ल है मासु पाक्यो, अब चाहिँ भकभक उम्ल्यो, झोल पनि चार पाथी भएछ। नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4। अनि आज चाहिँ जाडो जाडो भएको छ, खुकुरीको झोल बनाउन लागेको छु मैले। हजुरहरू आउनु होला जिरेल भ्लगको किचनमा। ल कुखुरा चाहिँ यहाँ केलाएर पिरोलेर सबै सफा पनि गरिसकेँ मैले। अब चाहिँ मासु काटौँ है। यो चाहिँ कलेजो हो। पहिला चाहिँ चिकन डायमन्ड काटौँ न त। चिकन डायमन्ड काटियो हजुरहरू। मासु चाहिँ काटियो हजुरहरू। ल तेल चाहिँ पाक्यो है हजुरहरू। प्याज होइन, यो लोकल हाम्रोतिर फल्ने लोकल छ्यापी मात्रै हालेर पकाउनु लाग्छु। कुखुराको मासुमा यो छ्यापी चाहिँ एकदमै सुहाउँछ, मिठो टेस्ट पनि आउँछ छ्यापीको चाहिँ प्याजको भन्दा। प्रायः मलाई चाहिँ छ्यापी हालेर पकाएको नै मनपर्छ कुखुराको मासु चाहिँ। अब भनेको बेला हुँदैन र पो त सधैँभरि छ्यापी चाहिँ मिठो बास्ना आउँछ कि छ्यापीको। यसरी मजाले आगोमा चाहिँ मासुको पानी सुक्ने गरेर पकाएको चाहिँ मिठो हुन्छ। मासुमा पनि पानी निस्किन्छ नि त गुजु गुजु गुजु। र यो हाम्रो घरतिरै काटेको कुखुराहरूमा चाहिँ कुखुरा होस् अब जे चिजमा पनि त्यति धेरै पानी निस्किँदैन। बजारबाट ल्याएको मासुहरूमा चाहिँ पानी धेरै निस्किन्छ नि त। फेरि मसला मात्रै हो एकछिनमा राख्नुपर्ने। नुन चाहिँ यसरी अगाडि नै हाल्यो भने चाहिँ मासुमा मजाले भित्रभित्रसम्म छिर्छ क्या। म त पछि राखेको नुन त पछि हालेको नुन त खल्लो लाग्छ मलाई त। ल तेल बढी भएछ है क्या हो मासुमा, काट्दाखेरि यतिको तेल त ठिकै हुन्छ भनेर हाल्यो हो मैले। ल अब चाहिँ साँझ पर्न पर्न लाग्यो हजुरहरू, यस्तो भइराखेको छ। अघि भर्खर मारी पानी परेर अनि अहिले चाहिँ हावा हुरी पानी केही परे होइन। यो भेन्टाहरू चाहिँ यो पछि फलेर अनि भर्खर पाक्दैछ बिचरा। भेन्टाको फुलहरू खेल्दैछ फेरि नयाँ फल लाग्नलाई। अब यो कोदोको बिउ चाहिँ भट्टाभट धमाधम गोट्ने बेला भइराखेको छ।
ल है मासु पाक्यो, अब चाहिँ भकभक उम्ल्यो, झोल पनि चार पाथी भएछ। अब चाहिँ भात खाउँ। ततर्के तो बतन लाग भन्ने हुँदा छिक्छ गल्ती। के हो अघि दिएको होइन, झोल चाहिँ मिठो भएछ।